नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
आज भएको प्रतिनिधि सभाको निर्वाचन केही छिटफुटका घटना बाहेक शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदाताहरूले तोकिएको मतदान केन्द्रमा पुगेर मतदान गरेका छन्। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि संसद विघटन गर्दै आजलाई निर्वाचनका लागि मिति तय गरिएको थियो। आज भएको निर्वाचनमा देशभर करिब 60% मत खसेको प्रारम्भिक अनुमान गरिएको छ। पत्रकार सम्मेलन गर्दै निर्वाचन आयोगका कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीले करिब 60% मत खसेको जानकारी गराएका छन्। यद्यपि स्पष्ट प्रतिशत आइ नसकेको उनले जानकारी गराए। निर्वाचनमा 1,89,03,689 मतदाता थिए, जसमध्ये 93,63,358 पुरुष मतदाता, 92,40,131 महिला मतदाता र 2 जना अन्य मतदाता रहेका थिए। कैलालीको गोदावरी नगरपालिका 10 का वडाध्यक्ष रविन्द्र शाही मतदान गर्न जाँदै गर्दा कुटपिटमा परी घाइते भएका छन्। शङ्कर माविको मतदान स्थलमा मतदान गर्न जाने क्रममा शाहीमाथि एमाले कार्यकर्ताले आक्रमण गरेको आरोप रहेको छ। उनको टाउकोमा चोट लागेको छ। उनी गत स्थानीय तहको निर्वाचनमा नेपाली काङ्ग्रेसबाट निर्वाचित भएका थिए। आज भएको निर्वाचनमा देशका विभिन्न मतदान केन्द्रमा निर्वाचन बहिष्कार गरिएको छ। दाङको बबई गाउँपालिका अन्तर्गत वडा नम्बर 1 र वडा नम्बर 7 को जिल्ला र मलैको मतदान केन्द्रमा स्थानीयले मतदान गरेनन्। बाँके राष्ट्रिय निकुञ्जबाट पीडित भएको भन्दै उनीहरूले मतदान बहिष्कार गरेका छन्। यस्तै ओखलढुङ्गाको माने भन्ज्याङ गाउँपालिका 7 मा अवस्थित टोक्सेलमा पनि मतदान बहिष्कार गरिएको छ। यहाँ प्रदेश अस्पताल बनाउने काममा 10 वर्षदेखि अल्पत्र पारेको भन्दै स्थानीयले मतदान बहिष्कार गरेका हुन्। यस्तै दार्चुलाका 2 मतदान केन्द्रमा पनि मतदाताले मतदान गरेनन्। नौघाट गाउँपालिका 1 नागको गौरी शङ्कर मावि केन्द्र र अपी हिमाल गाउँपालिका 3 को दुधिला आधारभूत विद्यालयको मतदान केन्द्रमा पनि मतदान हुन सकेन। काठमाडौँको शङ्करापुरमा मतदान गरेर निस्किएका एक युवकको मृत्यु भएको छ। शङ्करापुर 5 स्थित नारायण आधारभूत विद्यालय मतदान केन्द्रमा मतदान गरेर निस्किएका 38 वर्षीय हर्के वाइबाको मृत्यु भएको हो। स्थानीय सुभाष आचार्यका अनुसार वाइबा केही दिनदेखि अस्वस्थ रहेका थिए। मतदान गरेर निस्किए लगत्तै उनले रगत वान्ता गरेका थिए। उनको अस्पताल नपुर्याउँदै घटनास्थलमै मृत्यु भएको आचार्यले जानकारी गराएका छन्। राष्ट्रिय मानवाधिकार आयोगले आज भएको प्रतिनिधि सभाको निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको जनाएको छ। आयोगले 75वटा जिल्लामा 52 टोली खटाएर गरेको अनुगमनमा केही छुटफुट विवाद बाहेक आजको मतदान शान्तिपूर्ण रूपमा भएको पाइएको जनाएको हो। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले मतदान मार्फत जनताले देखाएको उच्च सहभागिता, संयम र सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रतिको विश्वासले हाम्रो प्रणालीलाई अझ सुदृढ बनाएको बताएका छन्। आज सम्पन्न प्रतिनिधि सभा निर्वाचन पश्चात सामाजिक सञ्जाल मार्फत जारी सन्देशमा उनले शान्तिपूर्ण, सभ्य र लोकतान्त्रिक वातावरणमा सम्पन्न गर्न सफल भएकामा सरकार र राष्ट्र सेवक कर्मचारी, सुरक्षाकर्मी, सहभागी राजनीतिक दलहरू लगायतलाई धन्यवाद समेत व्यक्त गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले प्रतिनिधि सभाको निर्वाचनमा मतदाताले देखाएको सक्रिय सहभागिताले लोकतन्त्रप्रतिको अटल प्रतिबद्धतालाई पुनः बलियो बनाएको बताएका छन्। निर्वाचन सम्पन्न भएपछि विज्ञप्ति जारी गर्दै थापाले निर्वाचनमा मतदाताको सहभागिताले लोकतान्त्रिक प्रणालीप्रति गहिरो विश्वासलाई पुष्टि गरेको र राजनीतिक दलहरूका साथै अब बन्ने सरकारलाई जनअपेक्षा अनुसार काम गर्न थप जिम्मेवार बनाएको पनि बताएका हुन्। राष्ट्रपति र उपराष्ट्रपतिले प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत आज भएको मतदानमा सहभागी भएनन्। संविधानका रक्षकका रूपमा तटस्थ कायम गर्दै उनीहरूले मतदान नगरेको बताइएको छ। र प्रधानमन्त्री सुशीला कार्कीले कतारका समकक्षी शेख मोहम्मद बिन अब्दुल रहमान अल थानीसँग आज टेलिफोन वार्ता गरी पश्चिम एसिया क्षेत्रमा पछिल्ला दिनमा विकसित घटनाक्रमप्रति चिन्ता व्यक्त गरेकी छिन्। कार्कीले कतारमा रहेका 3,60,000 नेपाली नागरिक सुरक्षा तथा संरक्षण उपलब्ध गराएकामा नेपाल सरकार र नेपाली जनताको तर्फबाट कतारी प्रधानमन्त्री थानीलाई धन्यवाद दिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। हवस् त आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।